साप्ताहिक राशिफलमा स्वागत छ। आज हामी मंसिर 28 देखि पुस 5 गतेसम्मको समयले 12 राशिका लागि के कस्ता सम्भावना बोकेर आएको छ त्यसको गहिरो विश्लेषण गर्नेछौँ।
स्वागत छ। यो हप्ता धेरै राशिका लागि सुरु र अन्त्यमा फरक फरक ऊर्जा देखिन्छ। कतै सुरुवात राम्रो छ तर मध्यमा सावधान रहनुपर्ने देखिन्छ भने कतै संघर्षपछि सफलता मिल्ने संकेत छ।
भनेपछि यो हप्ता योजना बनाउँदा अलि होसियार हुनुपर्ने देखियो। ल, त्यसो भए यो यात्रा मेष राशिबाटै सुरु गरौँ न त।
मेष राशिका लागि हप्ताको सुरुवात निकै उपलब्धिमूलक देखिन्छ। आँट र मेहनतले जीवनशैलीमा नै परिवर्तन ल्याउन सक्ने सम्भावना छ। प्रतिस्पर्धामा पनि लाभ मिल्ने देखिन्छ।
ओहो, सुरुवात त निकै शक्तिशाली रहेछ।
एकदमै। सुरुको यो सकारात्मक ऊर्जाले जोश जागर बढाउनेछ र दिगो फाइदा हुने काम हात लाग्न सक्छ। पारिवारिक भेटघाटले पनि मन खुसी हुनेछ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने बुधबारदेखि परिस्थिति बदलिने संकेत छ।
कस्तो बदलाव?
काम, पैसा र स्वास्थ्य तीनवटै क्षेत्रमा केही बाधा आउन सक्छ। दाम्पत्य जीवनमा पनि असमझदारी बढ्न सक्ने देखिन्छ।
भनेपछि अरूको फाइदाका लागि आफू प्रयोग भइने सम्भावनाप्रति पनि सचेत रहनु पर्ला।
हो, एकदमै। तर हप्ताको अन्त्यमा फेरि परिस्थिति अनुकूल बन्ने र रोकिएको काम पूरा हुने देखिन्छ। त्यसैले आत्तिनु पर्दैन।
मेष राशिलाई मध्य हप्तामा ध्यान दिनुपर्ने देखियो। अब वृष राशिको कुरा गरौँ, उहाँहरूको सुरुवात कस्तो छ?
वृष राशिको सुरुवात भने अलि चिन्ताजनक छ। स्वास्थ्य र पढाइको चिन्ताले सताउन सक्छ अनि अप्ठ्यारो पर्दा आफ्नैले दुःख दिनेछन् भन्ने कुराले मन खिन्न बनाउन सक्छ।
आफ्नैले दुःख दिने अवस्था त साँच्चै गाह्रो हो नि।
हो, प्रारम्भमा केही चुनौती छन्, तर सोमबारदेखि स्थितिमा उल्लेख्य सुधार आउनेछ। प्रतिस्पर्धीहरू कमजोर हुनेछन् र रोग तथा शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ।
भनेपछि सोमबारदेखि चाहिँ राहत मिल्ने भयो।
ओहो, भौतिक साधनहरू जुट्नाले दिगो काम सुरु गर्ने अवसर मिल्नेछ। व्यक्तित्वमा पनि निखारता आउने देखिन्छ। सुन्दर पहिरन, रमाइलो जमघट र स्वादिष्ट भोजनको योग पनि छ।
सुन्दा त रमाइलो लाग्यो।
र सबैभन्दा रोचक त मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिने बलियो सम्भावना पनि छ। तर सप्ताहान्तमा पहिले दिएको कुनै वचनले समस्या निम्त्याउन सक्ने हुँदा त्यसप्रति भने सावधान रहनुपर्छ।
अब मिथुन राशि, उहाँहरूको लागि यो हप्ता कस्तो रहला?
मिथुन राशिका लागि हप्ताको पहिलो भाग अलि समस्याग्रस्त देखिन्छ। हतारमा निर्णय लिँदा काम दोहोर्याउनु पर्ने र तत्कालको फाइदा हेर्दा पछि समस्यामा परिने संकेत छ।
स्वास्थ्य र अध्ययनमा पनि असर पर्ने देखिन्छ।
हो, त्यसमा पनि ध्यान दिन नसकिने अवस्था आउन सक्छ। तर हप्ताको उत्तरार्ध, विशेष गरी बुधबारदेखि स्थिति पूर्ण रूपमा अनुकूल बन्नेछ।
बुधबारदेखि के के सुधार हुन्छ त?
कामका बाधाहरू हट्नेछन्, आर्थिक पक्ष बलियो हुनेछ र भौतिक साधन जुटाउन सफल भइनेछ। आम्दानीको दिगो स्रोत जुटाउन पनि सफल भइने रहेछ।
वाह, त्यो त राम्रो कुरा भयो।
अवश्य, मेहनतले त्यो सम्भव तुल्याउनेछ। साथै आतिथ्यपूर्ण सम्मान, सुन्दर पहिरनले व्यक्तित्वमा निखार र प्रेमको बन्धन कसिने सम्भावना पनि बलियो छ। केवल प्रतिस्पर्धीबाट अलि सावधान रहनु बुद्धिमानी हुनेछ।
अब कर्कट राशितिर जाउँ, उहाँहरूको सुरुवात कस्तो छ?
कर्कट राशिको सुरुवात निकै उत्साहजनक छ। रोकिएका काम बन्नेछन् र नयाँ उद्योग वा विशेष काम सुरु गर्ने अवसर मिल्नेछ। प्रारम्भमा आर्थिक स्रोत र भौतिक साधन जुटाउन सकिनेछ।
यो त एकदमै सकारात्मक सुरुवात भयो।
तर सोमबारपछि पारिवारिक असमझदारीले समस्या निम्त्याउन सक्छ। आफन्तहरूमा नै ईर्ष्याको भावना बढ्न सक्ने भएकाले केही सम्बन्धबाट टाढा रहनु राम्रो हुन्छ।
पारिवारिक समस्याले त अरू क्षेत्रमा पनि असर गर्छ होला नि।
हो, स्वास्थ्य कमजोर रहँदा अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो पर्नेछ। आँटको कमीले काममा पछि परिने सम्भावना पनि छ, तर हप्ताको अन्त्यमा फेरि स्थिति अनुकूल बन्नेछ।
अन्त्यमा चाहिँ राम्रो हुने भयो।
बुद्धि र विवेकले लक्ष्यमा पुग्न मद्दत गर्नेछ र प्रतिद्वन्द्वीहरू पछि हट्नाले नयाँ अवसर प्राप्त हुनेछ।
अब पालो सिंह राशिको, उहाँहरूको लागि यो हप्ता कस्तो छ त?
सिंह राशिका लागि सुरुमा आलोचकहरूको अवरोधले सोचेको काम रोकिन सक्छ। स्वास्थ्य र पढाइमा पनि समय दिन नसकिने देखिन्छ।
सुरुमै चुनौती
तर यो प्रारम्भिक चरण मात्र हो। सोमबारदेखि स्थितिमा सुधार आउनेछ र सहयोगीहरूले साथ दिनेछन्। दिगो फाइदा हुने काम सुरु गर्ने विशेष अवसर प्राप्त हुन सक्छ।
भनेपछि सोमबारदेखि सहज हुने भयो।
तर बिहिबार र शुक्रबार फेरि पारिवारिक समस्याले सताउन सक्छ। आफन्तको सहमति नजुट्नाले लक्ष्यमा पुग्न बाधा पर्ने रहेछ।
फेरि पारिवारिक समस्या?
हो, साइनो गाँस्नेहरूबाट सजग रहनु पर्ला। शुभचिन्तकहरू टाढा हुँदा दुःख पनि लाग्न सक्छ। यद्यपि मेहनत गरिरहेमा हप्ताको अन्त्य फेरि अनुकूल बन्न सक्छ।
अब कन्या राशिको कुरा गरौँ। उहाँहरूको हप्ता कस्तो बित्छ?
कन्या राशिका लागि हप्ताको सुरुवात पारिवारिक भेटघाट र रमाइलो माहौलमा बित्नेछ। काममा आफन्तको सहयोग पनि मिल्ने देखिन्छ।
तर बीचमा केही समस्या आउँछ कि?
हप्ताको बीचमा उतार चढाउ आउनेछन्। विवादास्पद काममा हात हाल्दा ठूलो अवरोध सामना गर्नुपर्ला। बुधबारदेखि भने स्थितिमा सुधार आउनेछ।
बुधबारदेखि राम्रो हुने भयो।
मेहनतले प्रतिष्ठा दिलाउनेछ र सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। आर्थिक पक्ष पनि केही बलियो बन्ने देखिन्छ। तर सप्ताहान्तमा फेरि पारिवारिक असमझदारी बढ्न सक्ने सम्भावनाप्रति सचेत रहनु पर्ला।
तुला राशिको लागि यो हप्ता कस्तो छ?
तुला राशिको प्रारम्भमा शोकले खर्च बढाउने देखिन्छ। आय स्रोत कमजोर हुँदा पैसाको अभाव हुन सक्छ र यात्रा खर्चिलो बन्न सक्छ।
सुरुवात अलि चुनौतीपूर्ण रहेछ।
सुरुवात अलि चुनौतीपूर्ण भए पनि सोमबारदेखि स्थितिमा ड्रामेटिक सुधार आउनेछ। स्रोत साधन जुट्नाले दिगो काम गर्न सकिनेछ। आय स्रोत बलियो बन्नेछ र टाढाका आफन्त पनि नजिकिनेछन्।
प्रतीक्षा गरिएको नतिजा पनि सकारात्मक हुने रहेछ। उपहार र धनलाभको समेत सम्भावना छ।
हो, यो हप्ता तुला राशिका लागि संघर्षबाट सुरु भएर ठूलो सफलतामा टुङ्गिने देखिन्छ। लाभदायी कामको जिम्मेवारी पनि प्राप्त हुन सक्छ। केवल स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्ने देखिन्छ।
अब वृश्चिक राशितिर लागौं।
वृश्चिक राशिलाई सुरुमा परिश्रम अनुसार राम्रो आम्दानी हुने देखिन्छ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका पनि छ।
तर केही चुनौती पनि छन् कि?
छन्। लगत्तै खर्चको मात्रा ह्वात्तै बढ्नेछ र पैसाको अभावले सताउन सक्छ। समयमा रकम हात नलाग्दा काममा बाधा हुनेछ। एउटै कामलाई दोहोर्याएर प्रयास गर्नुपर्ने अवस्था आउन सक्छ।
तर साथीभाइको सहयोगले काम बन्ने देखिन्छ, हैन?
बिल्कुल। र बुधबारदेखि समय फेरि अनुकूल बन्नेछ। विभिन्न अवसर जुट्नेछन्, मनमा आनन्द मिल्नेछ। पारिवारिक भेटघाट र स्वादिष्ट भोजनको योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिन सक्छ।
भनेपछि ढिलै भए पनि आँटेको काम बन्ने भयो।
हो, मेहनतको फल प्राप्त हुने हप्ता हो यो।
अब धनु राशि, उहाँहरूको लागि त हप्ता राम्रो होला नि।
धनु राशिका लागि यो हप्ता समग्रमा उत्साहवर्धक रहनेछ। सुरुमा गरेको कामले सफलताको उचाइमा पुर्याउन सक्छ। काम देखाएर उपलब्धि हात पार्ने समय छ।
जिम्मेवारी बढ्ने सम्भावना छ?
हो, विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ र परिश्रम अनुसार राम्रो फल पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लाग्ने योग छ।
तर बुधबारदेखि खर्च बढ्ने देखिन्छ नि।
हो, घर खर्च बढ्नेछ र कुनै खर्चिलो कामको लागि पैसा जोहो गर्नुपर्ने हुन सक्छ। तर विदेश जान चाहनेहरूका लागि प्रक्रिया अघि बढ्न सक्छ। सप्ताहान्तमा आफन्त र साथीभाइको सहयोगले काम बन्नेछन्।
अब मकर राशिको कुरा गरौँ।
मकर राशिको सुरुवात केही चुनौतीपूर्ण देखिन्छ। अवसरवादीहरूले कमजोरीको फाइदा उठाउने प्रयास गर्न सक्छन्।
सुरुमै चुनौती।
सुरुमा काम बिग्रने चिन्ताले सताए पनि सोमबारदेखि स्थितिमा ठूलो सुधार आउनेछ। आँटले काम लिँदा सफलता मिल्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरू नजिकिनेछन्।
भनेपछि यो नाम, दाम र इनाम हात पार्ने समय हो।
हो, आय स्रोत थपिनेछ, तर सप्ताहान्तमा फुजुल खर्च बढ्न सक्छ र अवसरका लागि केही दौडधुप गर्नुपर्ला। घर परिवारबाट टाढिनु परे पनि यात्राको साइत जुड्न सक्ने संकेत छ।
अब कुम्भ राशिको पालो।
कुम्भ राशिका लागि हप्ताको सुरुवात अलि अलमलमा बित्ने देखिन्छ। काम पूरा हुन समय लाग्ने, शारीरिक थकान र कमजोरी महसुस हुनेछ।
अरू केही ध्यान दिनुपर्ने कुरा छ कि?
यहाँ एउटा गम्भीर चेतावनी छ। गोप्य सूचना बाहिरिन सक्छ। धन बाहिरिनाले आर्थिक अभाव हुन सक्छ। तर बुधबारदेखि स्थितिमा सुधार आउनेछ।
बुधबारदेखि चाहिँ राहत मिल्ने भयो।
हो, पहिलेका समस्या समाधान हुनेछन्, चिताएको काम बन्नेछ र नयाँ कामतर्फ अग्रसर भइनेछ। सुख दुःखमा साथ दिनेहरू पनि भेटिने रहेछन्। सप्ताहान्तमा त आम्दानी बढ्ने र कीर्तिमानी काम गरेर यश लिने अवसर प्राप्त हुने बलियो सम्भावना छ।
र अन्तमा मीन राशि, उहाँहरूको हप्ता कस्तो रहनेछ?
मीन राशिको सुरुवात प्रियजनसँगको भेटघाट र उपहार प्राप्तिले रमाइलो रहनेछ।
सुरुवात त राम्रो भयो।
तर सोमबारदेखि दैनिकीमा उतार चढाव आउनेछ।
अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्ने हुन सक्छ। काम गरे अनुसार जस नपाउँदा मन खिन्न हुनेछ। स्वास्थ्य कमजोर रहनाले काममा पछि परिने सम्भावना छ।
आफन्तसँग मनमुटाव र काम बिग्रने डरले पनि सताउने देखिन्छ।
हो, मध्य साता चुनौतीपूर्ण छ, तर मेहनतले हप्ताको अन्त्यलाई अनुकूल बनाउनेछ। पुराना कामको चर्चा हुनेछ, नयाँ उपलब्धि प्राप्त हुनेछ र सफलताको सूत्र पत्ता लाग्नेछ।
भनेपछि अन्त्य चाहिँ सुखद हुने भयो।
तारिफयोग्य कामले नाम, दाम र इनाम तिनै कुरा दिलाउन सक्छ।
समग्रमा हेर्दा यो हप्ता धेरै राशिका लागि एक किसिमको यात्रा जस्तो देखिन्छ। कसैको लागि कठिन सुरुवातपछि सुखद अन्त्य छ भने कसैको लागि राम्रो सुरुवातपछि मध्य सातामा केही चुनौतीहरू छन्।
एकदम। र यो हप्ताको राशिफलले एउटा रोचक कुरा सिकाउँछ। परिस्थितिको सुरुवात जस्तो सुकै भए पनि निरन्तरको प्रयास, सही रणनीति र धैर्यले त्यसलाई आफ्नो पक्षमा पार्न सकिन्छ।
हो, यो कुरा महत्त्वपूर्ण छ।
हप्ताको योजना बनाउँदा यो सुरु, मध्य र अन्त्यको ऊर्जा परिवर्तनलाई कसरी आफ्नो हितमा प्रयोग गर्न सकिन्छ भनेर सोच्नु नै सायद सबैभन्दा ठूलो बुद्धिमानी हुनेछ।
आजको लागि चाहिँ हामी बिदा लिन्छौँ। ल, आजलाई यति नै गरौँ। फेरि भेटौँला अर्को हप्ता। नमस्ते।